नमस्ते सेवारो। लु सबैजनालाई मेरो नयाँ ब्लगमा स्वागत छ। म उपमा लिम्बू बोल्दैछु। तपाईँहरू कस्तो हुनुहुन्छ साथीहरू? आराम कुशलै हुनुहुन्छ? म चाहिँ अलवेज पर्फेक्ट अनि फिट एन्ड फाइन है। ल आज चाहिँ हेर्नु न, फेरि कालो चस्मा लाएर डलक डलक गरेर चट्ट बनिएर कहाँ हिँड्ने भन्नुहुन्छ भने नि, आज सन्डे, आज चाहिँ अब वर्ल्ड कप फाइनल होइन। अनि आज चाहिँ अब अर्जेन्टिना र स्पेनको फाइनल चाहिँ आज चाहिँ यसो चट्टसँगले बाहिर जाउँ न त, अल्डरसोटको भिक्टोरिया पबमा चाहिँ जाउँ अनि त्यहाँ खाउँ पनि, ड्रिङ्क पनि गरौँ, अनि त्यहीँ के अरे फुटबल म्याच पनि हेरौँ भनेर चाहिँ आज म रेडी भएर निस्किँदैछु। दाईहरू पनि हुनुहुन्छ अनि के अरे मेरो साथी पनि छ अनि भाइहरू पनि दुई चारजना हामी छौँ है। हुन त अब घरमै बसेर अब हेर्दा पनि हुन त हुन्छ, तर अब बाहिर गएर पबमा गएर यसो ड्रिङ्क स्रिङ्क खाँदै त्यहाँको माहौल होइन, यसोसँग अब रमाइलो, अर्कै इन्ट्रेस्टिङ, अर्कै मजा, अर्कै भाइब आउँछ नि त होइन। त्यही भएर चाहिँ हामी चाहिँ ल न त जाउँ न त, त्यतै जाउँ अनि खाउँ पनि, इन्जोय नि गरौँ ड्रिङ्कको साथमा होइन। अनि त्यहाँदेखि चाहिँ फुटबल हेर्ने, फाइनल म्याच। अनि आज चाहिँ अब है को विन हुन्छ को लुज हुन्छ त्यो भन्ने कुरा त अब गेममा त्यस्तै हो होइन। अब एउटा खुसी हुने एउटा रुने त हुनै पर्यो। अनि साथीहरू तपाईँहरू चाहिँ कसको सपोर्टर हुनुहुन्छ है? अनि आफ्नो आफ्नो इच्छा हो कसलाई सपोर्टर गर्ने नगर्ने भन्ने कुरा होइन। म चाहिँ यो पालि चाहिँ म चाहिँ स्पेनलाई सपोर्ट गरिरहेको छु है साथीहरू। ल को कसको चाहिँ अब सपोर्टर हुनुहुन्छ अनि कमेन्टमा पनि लेख्नु होला। अनि आज चाहिँ त्यहाँ चाहिँ अब होइन जस अब आज कसको सपोर्टर कसको, कोही अब अर्जेन्टिनाको होला, कोही स्पेनको होला, त्यहाँ अब होइन कसैले चाहिँ अब बिट पनि गर्ने होला है, कसले जित्ने, ल मैले यति जितेँ तैँले यति जित्ने यो भन्ने पनि होला। रमाइलो हुन्छ जस्तो छ होइन त्यहाँको इन्भाइरोमेन्ट। अब मान्छेहरू पनि अभियसली अब धेरै नै आउनुहुन्छ। त्यही भएर तपाईँहरूलाई यो पनि मैले सेयर गर्न खोजेको है। आज चाहिँ हामी चाहिँ कसरी चाहिँ वर्ल्ड कपको फाइनल चाहिँ हामी चाहिँ हेर्दैछौँ त, म्याच हेर्दैछौँ, के के गर्दै हेर्दैछौँ त, कतिको एक्साइटमेन्ट, कतिको चिच्याइ कराइ गर्दै हेर्दैछौँ त भनेर चाहिँ तपाईँहरूलाई सेयर गर्न खोजेको। ल साथीहरू अब उतै भेटौँ होइन। आज हामी के कसो गर्छौँ त्यहाँ, कसरी हेर्छौँ, कसरी अब के गर्छौँ, म हल्का फुल्का देखाउने नै कोसिस गर्छु है। त्यही भएर सानो छोटो भिडियो बनाउने कोसिस गरेको छु। ल साथीहरू अब तपाईँहरूले पनि मेरो फुल भिडियो हेरेर माया गर्नु चाहिँ नभुल्नु होला। साथै कोही मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोस् प्लिज, अनि माया पनि गर्नुहोस् भन्दै है त। ल stay tune, see you there. ल है केटी आइज न त। ल अब
अब यहीँ नै अब एकछिन कुरेको नि।
हो कुरेको। ल ल
नमस्ते छाजलो सबैजनालाई। हाम्रो उपमा भ्लग हेरेर बस्नु भन्नु भने हुनुहुने सबैजनालाई नमस्ते छाजलो अनि सेवारो।
सेवारो। ल thank you तँलाई पनि।
आदममै आदममै सेवारो।
अनि आदाङमा आदाङमा से होइन, नो गेन पनि भन्न।
हामी चाहिँ नो गेम।
ओइ आज हामी कहाँ हिँडेको भन् त?
हामी चाहिँ आज स्पेन र अर्जेन्टिनाको फुटबल हुँदैछ फाइनल। अब हाम्रो इङ्ल्यान्ड हारिहाल्नु भयो, तर पनि ठिकै छ।
होइन यसो रमाइलोको लागि।
ब्रोन्ज मेडल जित्नु भयो हाम्रो इङ्ल्यान्डले, त्यसको लागि चाहिँ हुर्रे। अनि यसो यतिकै गेम एउटा हेरौँ न, गेम भनेको गेमै हो भनेर हामी आएको हेर्नुलाई।
चाहिँ ल आज हामी इन्जोय गरौँ ल, पबमा जाने हो आज हामी है।
रिता।
ल ए रिता कहाँ पुगेर आएको हो? मङ्लो खायो अरे? ए ल आजको वेदर के साह्रो राम्रो हो, ओहो दामी छ त। ल श्यामो ल हामी कहाँ जाँदैछौँ?
हजुर। ल हामी दुईजना अघि नै भनिसक्यो, अघि नै भनिसक्यो धेरै।
ए अघि भनिसकेछ है? भनिसक्यो। अनि होइन अहिले हामी चाहिँ एउटै फ्रेममा आउँ भनेर नि त, अघि त एक्लै हुँदाखेरि भनिस्, अहिले नि हामी दुइटा एउटै फ्रेममा आउँ भनेर चाहिँ भनेको। आज चाहिँ हामी चाहिँ भिक्टोरिया पबमा चाहिँ हामी जाँदैछौँ होइन। त पहिला गएको छस् कि छैनस्? म पनि कहिल्यै गएको छुइनँ, म पनि फर्स्ट टाइम हो होइन। अनि आजको माहौल चाहिँ त्यहाँ अब सबैजना
अन्त यस्तो पनि हो है, हामीले भिक्टोरिया भिक्टोरिया पब त भनेको छौँ होइन, तर अब एकदमै बिजी भने हामी त्यहाँ नपाउनु पनि सक्छौँ। सो हामी त्यहाँ जाँदैछौँ, हेरौँ खोइ अब त्यो अब भन्नाले भाइले अब त्यहाँ भन्नुभएको छ, यदि हामी त्यहाँ ठाउँ भएन भने फेरि हामी अन्त पनि जान सक्छौँ।
जान सक्छौँ।
तर भरे चाहिँ ओ भिक्टोरिया भिक्टोरिया यस्तो चाहिँ नभन्नु ल।
भनेर फेरि ओ भन्नु ल। जस अब ठाउँ पायो भने बस्छौँ, ठाउँ पाएन भने हामी अर्कै ठाउँ पनि जान्छौँ होइन। अनि जस आज चाहिँ हामी त्यहाँ हल्का अब ड्रिङ्क गर्दै हामी चाहिँ फुटबल फाइनल म्याच हेर्नेवालामा छौँ। जस एक्साइटेड होइन, दामी नै हुन्छ होला होइन। कसको सपोर्टर भन्ने कुरा चाहिँ हामीलाई चाहिँ अब एक्ज्याक्टली यही भन्ने छ, किनभने हामी खासै फुटबल एकदमै के भन्नु, क्रेजी पनि होइन, फुटबल क्रेजी प्रेमी अन्त तर नि ठिकै छ होइन।
फुटबल क्रेजी चाहिँ इङ्ल्यान्डले जितेको भए चाहिँ वाउ।
हामी जस्ट इन्जोय गर्न आएको फुटबल चाहिँ हामी ड्रिङ्क खाँदै चट्टसँगले पबको भाइब लिएर चाहिँ हामी हेर्ने हो भनेर हामी भरे के के गर्दो रहेछौँ हेर्नुहोस् ल साथीहरू। ल है त, ल बाबा बाबा।
ल
ठाउँ छ कि छैन है तर नि दाइ, ठाउँ छ कि छैन? हो। ल ल, यहाँ आउँदैछौँ, हामी भित्र जाँदैछौँ। जस ठाउँ छ कि छैन है तर हेरौँ। ओ my gosh, मान्छे त प्याक भइसक्यो जस्तो छ त अलरेडी। ल यस्तो छ। आमामा, चुरोट पनि भित्र खाने हो। ल यस्तो रहेछ है यहाँ। आम्मा। Hello, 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 hello. आमामा, हल्ला त खतरा छ त हौ।
सिटै पाइएन हौ।
भाइ, सिट पाइएन। ल नमस्ते। छ त यो सिट, अनि यो भयो हुन्न? ओ ल, यहाँ सिन छ। अब यहाँ बसेर त के गर्ने होला, यस्तो गर्ने होला। हँ? ल के गर्ने साथीहरू, हामी त बुक गर्नुलाई अघि फोन उठेन छ है। अहिले त हामी त सिटहरू सब बुक भइसकेको रहेछ, प्याक न प्याक छ। हामी चाहिँ तर अब यहाँ यसो दुःख सुख बसौँ भनेर चाहिँ कोसिस गरिरहेछौँ है। यहीँ बस्ने हो त? हँ? फुटबल चाहिँ कसरी हेर्छस् त्यहाँ? फुटबल चाहिँ कसरी हेर्छस्? हँ? त्यसरी हेर्ने हो? ए ऊ पर हेर्दा हुन्छ, त्यहाँ हेर्दा हुन्छ है। ल ल ल, हेर्नुहोस् है साथीहरू, यहाँ त खाना नि किनेर खानु पाउने रहेछ, तर क्यु यति लामो। ल यहाँ चाहिँ ड्रिङ्क यता दाइहरू क्युमा बसिराख्नु भएको छ, तर कतिखेर पालो आउने थाहा छैन। म पनि बसिरहेको छु, क्युमा बसिरहेको छु। अब चाहिँ स्टार्ट हुनलाई रेडी, सबैजना रेडी, यता यता गर्न। अब खासै त्यति साह्रो हामी फुटबल क्रेजी होइन नि त, त्यही भएर। ल ऊ मेरो एउटा दोस्ती ऊ पर कुनामा बसिरहेछ। खोइ विवेक भाइ, दाइ ऊ त्यो बस्ने ठाउँ थियो त। हो, आज उभिएरै हो त हेर्ने, उभिएरै। ल अब चाहिँ सुरु हुने बेला भयो है साथीहरू। यता पनि सबैजना एक्साइटेड फाइनल गेम हेर्नलाई। त चाहिँ किन आएको? ए त्यो बाहिर बिबिक्यू बनाएको रहेछ कि, त्यसले धुवाभित्र आएको रहेछ कि दाइ, त्यही भएर सबै। ल यतातिर नि हेर्नुहोस् है, क्यु छ टन्न मान्छेहरू। स्टार्ट भयो होइन?
चाहिँ स्पेनलाई हो, अब खोइ कसले जित्छ।
हो, कसले जित्छ? सपोर्ट चाहिँ कसलाई हो?
स्पेनलाई।
स्पेनलाई हो। म पनि स्पेनलाई नै हो है।
अर्जेन्टिनाले चाहिँ इङ्ल्यान्डलाई
त्यसको रिसले होइन?
नत्र त मेसी त।
मेसीले। ल ल ल है भाइ, हेर्नुपर्छ अहिले कसले जित्छ। दुइटै स्पेन परिएछ, नभए बाजी हान्दा नि।
होला अर्जेन्टिना।
स्यामु के हो त? बाजी ठोक्नु पर्ने भाइ, कसले जित्छ भनेर के गर्ने ल?
अब स्पेनले जितिहाल्यो भने दिदीहरूको हातको मिठो कफी खान्छु।
कफी? कफी त त्यो त अलवेज हो, सधैँ नै हुन्छ।
फेरि आउला।
ल ल ल ल।
नेक्स्ट आउटिङमा चाहिँ किनिदिने है।
ल। ल ल ल, ओके ओके, ल ल ल ल है स्यामु भयो डिल है। ल ल डिल भाइ, ल ल ल।
त्यही त है।
ल फेरि खतमै भयो त उसो भए त। ल ल ल ल ल है साथीहरू, अहिले चाहिँ फाइनली हाफ टाइम भएको छ, मान्छेहरूको क्राउड यस्तो छ।
आज फुटबल सन्डे थियो नि त।
विवेक भाइ, अनि फुटबल हेर्दा हेर्दै भोक पनि लागेको हो। ल ल ल, ए भोक लागेकै हो त्यो त। खाइदिएन खाइदिएँ, मैले त अघि चाउमिन पनि मजाले खा। ए बिचरा माया लाग्छ त्यसलाई, दुख्छ कि जस्तो गरेर चलाउँदैछ हेर न यहाँले है। के साह्रो होला हौ होइन, लिएर त यहाँनिर दुख्छ कि जस्तो गर्दा खेलाउँदैछ यहीँ। बाफ्रे। हामी भने हारालुच बनाएर यस्तो भइसकेको छ यहीँ अलरेडी। भाइको नि हारालुचै भइसकेको छैन। खाँदैछौँ है, बक्को खाँदैछ। अझै राम्रो खेला, अझै राम्रो खेला है। ल ल ल आमै, ल खेला खेला, अलि राम्रो खेला भाइ भन्नु त होइन।
दिदीलाई रियल चिकन सम्झेर
माया लाग्यो होला, हेर न त्यो कसरी समाउँदैछ। अबै नि त नि। ल खाऊ खाऊ। ल फेरि अहिले हाफ टाइम भइरहेछ। यताको यस्तो छ, यताको माहौल यस्तो यसरी बसिरहेछ।
चेस गर्न आएको त के हो?
ल आउनु न, चेस गरौँ ल। ल चेस, ल चेस है। के खानुभएको थियो? च्याम्पियन हो? मिठो लाग्छ? मलाई त मिठो लाग्दैन त। हो? ल वान मोर चेस। आज तपाईँ कसको सपोर्टर? स्पेनको। खै त अनि केही छैन त चालामाला।
इङ्ल्यान्ड गइहाल्यो, अब के गर्नु?
त्यही त है, इङ्ल्यान्ड गएपछि अब स्पेनकै है सबैजना। प्रायः यहाँ धेरै जसो स्पेनकै छन् होला होइन?
अर्जेन्टिनाको।
अर्जेन्टिनाको। तर म पनि स्पेनकै है।
अर्जेन्टिनाको कपडा लगाएर।
कहाँ लाग्छ मैले?
निलो र सेतो अर्जेन्टिनाको हो नि त।
त्यो चाहिँ मैले रियलाइज गरिनँ है।
तर मलाई पनि कता कता मेसी मनपर्छ क्या, त्यही भएर।
मलाई मेसी फेरि बेसी नै मन चाहिँ पर्छ।
म पनि त्यही हो नि, म पहिला इङ्ल्यान्डलाई सपोर्ट गर्नुभन्दा पहिला अर्जेन्टिनाको फ्यान हो कि। यहाँ आएपछि इङ्ल्यान्डलाई।
आज चाहिँ किन स्पेन?
यहाँ आएपछि कि अब इङ्ल्यान्डमा काम गरेछ अनि।
त्यही भएर है। अर्जेन्टिनाले अब इङ्ल्यान्डलाई हराइदियो नि त। त्यही भएर। चेस गर्नु मात्रै आएको हो? फेरि वान मोर चेस ल। के भयो र? आइज तँसँग नि आइज। ल ठिक छ नि त, अनि के भयो त? गर्ने हो नि त, केटाहरू नि गर्ने। ल। दिएन दिएन। ल गोल दिएन हो भाइ, भाइ गोल दिएन किन?
संसारै मेसीको फ्यान त दिँदैन क्या।
ल है, दिएन त श्यामु। ओइ ल यस्तो छ सबैजना। यताको माहौल यस्तो छ सबैजना हेर्नमा व्यस्त।
ल है साथीहरू, आज चाहिँ हामी चाहिँ स्पेनले विन भयो। अब हामी चाहिँ घर लाग्यौँ। कसले जित्यो अरे? यता हेरेर भन्न।
स्पेनले जित्यो।
ये अरे ये स्पेनले जित्यो। You guys happy or not today? Yeah. Oh.
Habla español, sí.
Yeah, yes. ल, त पनि ह्याप्पी?
यस।
ओके।
किनभने अर्जेन्टिनाले हाम्रो इङ्ल्यान्डलाई हराउनु भएको
भएको थियो, त्यही भएर होइन? ल ओके। ल है साथीहरू, आजको हाम्रो फाइनल गेम पनि यस्तै भयो। त्यही भएर अब चाहिँ हामी चाहिँ घर हिँडेको।
गोल यदि हुने भयो।
जे होस्, हामीले अब स्पेनलाई नै हल्का यसो सपोर्ट गरेका थियौँ, स्पेनले नै जित्यो, त्यही भएर हामी खुसी छौँ। ल है साथीहरू, सी you next vlog. ल बाई। ल।
सबैले मेसी मेसी भन्छ कि रोनाल्डो।
त्यही त।
म चाहिँ रोनाल्डोको फ्यान।
ल, thank you भनिदिनुहोस् तपाईँहरू।
धन्यवाद, गुड नाइट।
ल, गुड नाइट, बाई बाई। ल, रमाइलो पनि भयो।
Yes.
जस लु है त, सी you, bye.